दर्शकबिन नमस्कार, यतिखेर हेर्दै हुनुहुन्छ खबर नेपाली सेवा युट्युब च्यानल। सदाका दिन जस्तै आज पनि मुख्य मुख्य खबरहरू लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र मनमा लागेको कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र भिडियोलाई यो मेहनतको लागि एक लाइक भने अवश्य गर्न नभुल्नुहोला।
आजको खबर सुरु गरौँ। गिरिबन्धुबारे ओलीको टिप्पणी, मेरो निजी सम्पत्ति होइन, मैले कुनै लाभ पनि लिएको छैन सम्बन्धी खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटका बारेमा होहल्ला नगर्न आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा उठेका प्रश्नको जवाब दिँदै ओलीले कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ भन्दै प्रति प्रश्न पनि गरे। हकभन्दा बढीका जग्गा कानुन नबनाई सट्टापट्टा भएको बताउँदै कानुन बनाएको पनि बताएका छन्। कानुन नबनाई यसरी नगर्नु भन्ने कुरा आएपछि हामीले कानुन बनायौँ। कानुन बनाउँदा नीतिगत भ्रष्टाचार हुन्छ, उनले प्रश्न गरे। सांसदले कानुन बनाउँदा भ्रष्टाचार गरेको छैन। अदालतले कानुन बनाउने कुरामा नीतिगत भ्रष्टाचार भएको भन्दै अफवाह नफैलाउन आग्रह गरे। कसैलाई गिरिबन्धु टी स्टेटका नाममा अफवाह फैलाउने आफ्नो अभ्यासलाई निरन्तरता दिनु छ भने त्यो बेग्लै कुरा होला, ओलीले भने, तर म यो जरुरी छैन भन्ने ठान्छु। उनले अदालतले हामी अहिलेलाई कार्यान्वयन नगर्न भनेको बताए। ओलीले आफ्नो निजी सम्पत्ति नभएको पनि बताए। मेरो निजी सम्पत्ति होइन, मैले कुनै लाभ लिनु छैन। थुप्रै मानिसको समस्या होला, त्यसलाई सहजीकरण गर्नु बेग्लै कुरा हो, उनले भने। म प्रधानमन्त्री भएपछि कानुन बन्यो, नियमावली बन्यो, त्यसअनुसार कारबाही भएको छैन। यो होहल्ला के का लागि हो भन्दै उनले प्रश्न पनि गरेका छन्। यस्तै रवि लामिछानेले प्रतिशोध साटेर स्टन्टको राजनीति गर्न खोजेको विनोद चौधरीले आरोप लगाएका छन्। काङ्ग्रेस सांसद तथा उद्योगपति विनोद चौधरीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछानेले स्टन्टको राजनीति गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभामा लामिछानेले उल्लेख गरेका केही प्रसङ्गमाथि जवाब दिँदै चौधरीले आफूमाथि प्रतिशोध साध्न खोजिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एकजना माननीयले म प्रति लक्षित गरेर जनतालाई दिग्भ्रमित पार्ने नियतले तथ्यहीन, अत्यन्तै नियोजित र कुण्ठापूर्ण अभिव्यक्ति दिएका छन्, चौधरीले सोमबार सामाजिक सञ्जाल एक्समा भनेका छन्, जसका प्रति मेरो घोर आपत्ति छ। विवादित विगत र वर्तमान भएको र अहिले पनि राज्यको छानबिनको घेरामा रहेको व्यक्तिले जसरी आज संसद जस्तो गरिमामय थलोमा कुण्ठा पोखे, ती स्टन्टको राजनीति बाहेक अरू केही होइनन्, उहाँले भने। सांसद चौधरीले अन्तर्राष्ट्रिय सङ्गीत दिवसका दिन बालकोट स्थित प्रधानमन्त्री केपी शर्मा ओलीको निजी निवासमा गएको विषयलाई लामिछानेले असान्दर्भिक रूपमा राजनीतिकरण गरेको समेत आरोप लगाएका छन्। आइतबार प्रधानमन्त्री ओलीले राखेको विश्वासको मतमाथिको प्रस्तावमा बोल्ने क्रममा लामिछानेले चौधरी लक्षित केही प्रसङ्ग निकालेका थिए। उनले भनेका थिए, सरकार सुरु हुने बित्तिकै हामीले अनुसन्धान गरिरहेको विषय हाजिरी जमानीमा छुट्नु भएको मान्छे बालकोटमा गीत गाउँदै हुनुहुन्थ्यो। बाँसबारी छाला जुत्ताको अनुसन्धान चलिरहँदा रहँदै बालकोटबाट गीतको आवाज आयो, त्यहाँ हामीलाई शङ्का भयो। त्यसपछि मन्त्री परिषद बन्यो, जहाँ जहाँ हामीले विषय उठायौँ त्यहाँ त्यहाँ पुरस्कार दिइयो, उहाँले बताउनु भएको छ। यस्तै प्राधिकरणको बैठक निष्कर्षविहीन सकिएको छ। कुलमान भन्छन्, निर्णय नभएसम्म उद्योगमा लाइन जोडिँदैन। विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्क लाइन विवादमा काटिएका 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले लत्याएको छ। सोमबार बसेको प्राधिकरण सञ्चालन समिति बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगले दिएको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएको एक बोर्ड सदस्यले बताएका छन्। यस विषयमा बृहत छलफल भए पनि निष्कर्ष निस्कन सकेन, प्राधिकरणका एक बोर्ड सदस्यले भने। यस विषयमा मन्त्री तथा सञ्चालक समिति अध्यक्ष र एमडीले ठोस प्रस्ताव ल्याउने र निर्णय गर्ने गरी बैठक सकिएको उनले बताए। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटिएकोले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राखेका थिए। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्दै घिसिङले प्रश्न पनि गरेका थिए। डेडिकेटेड र ट्रङ्क लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6वटा उद्योगको लाइन काटिदिएको थियो। डेडिकेटेड फिल्डर र ट्रङ्क लाइन मार्फत विद्युत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगहरूबीच विवाद जारी छ। यही विवादका कारण पटक पटक उद्योगीहरूको लाइन काटिँदै आएको छ। यस्तै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हालसम्म कुनै निर्णय नभएको बताए। निर्णय भएको छैन, हामी निर्णय नभएसम्म लाइन जोड्दैनौँ, उनले भने। यसअघि शुक्रबार बसेको प्राधिकरण बैठकले पनि लिखित पत्र नआएसम्म लाइन नजोडिने निर्णय गरेको थियो। यस्तै जनताको चाहना अनुसार संविधान संशोधन हुने उपप्रधानमन्त्री सिंहले बताएका छन्।
उपप्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको चाहना र देशको आवश्यकता अनुसार संविधान संशोधन हुने बताएका छन्। शहीद स्मृति प्रतिष्ठानले सोमबार गरेको वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक गोष्ठीमा बोल्दै सिंहले प्रक्रिया पूरा गरेर संविधान संशोधन गर्न सकिने बताएका छन्। जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिन्छ, देशको आवश्यकता अनुसार संविधान संशोधन हुन्छ उनले भने। उनले तिनै तहका सरकारले काम गर्नुपर्ने बताएका छन्। वर्तमान सरकारले रोजगारी सिर्जना गर्ने, उद्योग सञ्चालनको वातावरण बनाउने र अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने दावी पनि उल्लेख गरेका छन्। यता धरानको बजेट मेयर कोषमा 1 करोड 80 लाख र उपमेयरकोमा 75 लाख रहेको छ। धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2081-82 का लागि 1 अर्ब 89 करोड 43 लाख 48 हजार 280 रुपैयाँ बराबरको बजेट ल्याएको छ। मेयर हर्क साम्पाङ र अरू सबै जनप्रतिनिधिबीच कुरा नमिल्दा यसअघि दुई पटकसम्म बजेट ल्याउन सकिएको थिएन। आइतबार साँझ बसेको 15औं नगरसभाले धरानको बजेट सार्वजनिक गरेको हो। स्थानीय तहहरूले असार 10 भित्र बजेट तथा नीति कार्यक्रम ल्याइसक्ने व्यवस्था छ। यद्यपि धरानमा विवाद हुँदा बजेट ढिला गरिआएको हो। यही विवादले साउन पहिलो साता धरान उपमहानगरले बजेट होलिडेमा बिताएको थियो। यसपटकको धरानको बजेट गएको आर्थिक वर्षको तुलनामा 17 करोड बढी हो। गत वर्षको कुल बजेट 1 अर्ब 72 करोड 53 लाख 83 हजार थियो। उपमेयर अयन विक्रम वेगका अनुसार धरानले पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि र विपद व्यवस्थापनलाई मुख्य प्राथमिकता दिएको छ। धरानको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट 48 करोड 41 लाख 43 हजार 280, सङ्घीय सरकार अनुदानबाट 89 करोड 19 लाख, प्रदेश सरकार अनुदानबाट 6 करोड 40 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट 21 करोड 34 लाख र प्रदेश राजस्व बाँडफाँडबाट 24 करोड 8 लाख 50 हजार प्राप्त हुने अनुमान छ। बजेटमा 20वटै वडाहरूका लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट 21 करोड विनियोजन गरिएको छ। गत आर्थिक वर्षमा सम्झौता तथा कार्यक्रम सम्पन्न भई भुक्तानी हुन नसकेका कर्मागत आयोजनाहरूका लागि थप 3 करोड विनियोजन गरिएको उपमेयरले जानकारी दिए। प्रमुख भिजनमा 5 करोड, प्रमुख कोषमा 1 करोड 80 लाख, उपप्रमुख भिजनमा 3 करोड र उपप्रमुख कोषमा 75 लाख विनियोजन गरिएको धरानले सहकारी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सशर्त अनुदान 8 करोड 73 लाख 29 हजार समेत गरी कुल 45 करोड 82 लाख 29 हजार विनियोजन भएको छ। कर्णाली प्रदेशमा माओवादी केन्द्रका 4 मन्त्रीले राजीनामा दिएका छन्। नेकपा माओवादी केन्द्रबाट कर्णाली प्रदेश सरकारमा सहभागी 4 जना मन्त्रीले राजीनामा दिएका छन्। सोमबार उनीहरूले मुख्यमन्त्री यामलाल कट्टेल समक्ष राजीनामा बुझाएका हुन्। माओवादीबाट आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसी, सामाजिक विकास मन्त्री वीरबहादुर शाही, ऊर्जा तथा जलस्रोत मन्त्री रणसिंह परियार र उद्योग पर्यटन तथा वन वातावरण मन्त्री दुर्गबहादुर राउत थिए। मन्त्रीहरूले राजीनामा दिए पनि सरकारबाट समर्थन भने माओवादीले फिर्ता लिइसकेको छैन। संसदीय दलभित्र छलफल गरेपछि समर्थन फिर्ता लिएको आधिकारिक घोषणा गरिने माओवादीबाट सहभागी निवर्तमान मन्त्री महेन्द्र केसीले बताएका छन्। त्यस्तै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले उपसभामुख इन्दिरा राणाको विज्ञप्तिले मानव बेचबिखनमा लेनदेन छ भन्ने प्रष्ट पारेको आरोप लगाउँदै यस प्रकारको उपसभामुख नचाहिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले संवैधानिक परिषदको यस्तो सदस्य नचाहिएको उल्लेख गरे। उनले भने, देशको चौथो दल हौ, युवा हौ, पुरानाले गरेन भनेर अङ्ग्रेजीमा भाषण छाट्ने र तथ्य ल्याएर यहाँ बजार्नेहरूको विज्ञप्ति पढियो, लेनदेन छ भन्ने उहाँहरूको विज्ञप्तिमा आयो। कसले लेनदेन छ अरू कुरा चाहियो, हामीलाई यस्तो उपसभामुख चाहिएको होइन। यस्तै संवैधानिक परिषदको सदस्य चाहिएको होइन, जसले मान्छेहरूलाई अनेक ठाउँमा लुट लेटर प्याडको प्रयोग गरेर अनेक गरेर मान्छे बेच्ने उहाँलाई करुणा जाग्यो। इजरायलमा मान्छे मर्दा, इराकमा मान्छे मर्दा विज्ञप्ति आयो, उनले प्रश्न गरेका छन्। उनले आफूले 40 वर्ष राजनीति गरेर आएको बताउँदै उपसभामुख जस्तो धेरैलाई नेता बनाएर आएको बताएका छन्। उनले छानबिन माग गर्दै संसदले उपसभामुखलाई नछाड्ने दावी पनि गरेका छन्।
तर यता राष्ट्रिय स्वतन्त्र पार्टीले भने उपसभामुख इन्दिरा राणा मगरको नाम उल्लेख गरी विभिन्न सञ्चार माध्यमहरूमा आएका समाचारप्रति ध्यान आकर्षण भएको जनाएको छ। यो विषयमा पार्टीले यसअघि नै सोधखोज गरिसकेको पनि रासोपाले जानकारी दिएको छ। केही समयअघि उक्त विषयबारे पार्टीमा सूचना आएपछि पार्टीबाट तुरन्तै सोधखोज गरिएको थियो। सो क्रममा भिसाको लागि अग्रिम मितिको आग्रह गरिएका व्यक्तिहरू नेपाल अध्यागमन विभागको रेकर्डमा देश बाहिर गएको नदेखिनुका साथै कुनै आर्थिक लेनदेन भएको भन्ने तथ्य र प्रमाण उपलब्ध हुन सकेन। यसै सन्दर्भमा सम्बन्धित भनिएका व्यक्तिहरूसँग रासोपा उपसभापति डीपी अर्यालले गर्नुभएको अडियो रेकर्डिङ हामीसँग सुरक्षित रहेको जानकारी गराउँछौँ, कार्यवाहक प्रवक्ता मनिष झाले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विभिन्न कूटनीतिक निकाय एवं जानकारहरूसँग बुझ्दा धेरै राजनीतिक दलका नेताहरूले अन्तर्वार्ता मिति मात्र होइन, भिसाकै लागि लिखित वा मौखिक सिफारिस गर्ने गरेको अभ्यास भएको पार्टीको दाबी छ। उपसभामुख लगायत अन्य नेताहरूबाट कूटनीतिक मर्यादासँग सम्बन्धित विषयमा असावधानीपूर्वक गतिविधिहरू भए नभएको उल्लेखबारे अख्तियार प्राप्त निकायबाट हुने निष्पक्ष छानबिनका पक्षमा रासोपा सधैँ रहिरहेको विज्ञप्तिमा उल्लेख छ। सङ्घीय संसद सचिवालय लगायत अन्य उच्च पदासीन व्यक्तिहरूलाई पहिले नै जानकारी रहेको भए भनिएको विषयलाई अहिले अनर्गल प्रचार गरिनुमा पक्कै पनि कुनै क्षणिक पदीय लेनदेनको हिसाब मिलाउने प्रयास भइरहेको छ भन्ने सहजै अनुमान गर्न सकिने सो पार्टीले दावी पनि गरेको छ। यस्तै न्यू रोडको फुटपाथ विस्तारमा बालेनको विरोध गर्दै वडाको सेवा सडकबाट सुरु गरेका छन्। काठमाडौँ महानगरपालिकाको 22 नम्बर वडा कार्यालयले न्यू रोड सडकबाटै सेवा सञ्चालन गरेको छ। महानगरपालिकाले फुटपाथ विस्तार गर्न सडक खन्न थालेपछि त्यसको विरोधमा उत्रिएका वडाका जनप्रतिनिधिहरूले सडकमै पाल टाँगेर कामकाज गरेका छन्। वडा सदस्य चन्द्रमान तुलाधरले महानगरपालिकाले जबरजस्ती फुटपाथ विस्तार गर्न खोजेपछि वडा कार्यालय नै सडकबाट सञ्चालन गर्न लागेको बताएका छन्। सङ्कटा मन्दिरनेर रहेको वडा कार्यालय अब यही सडकबाट सञ्चालन हुन्छ। सिफारिसदेखि अन्य सबै काम यहाँबाट थालेका छौँ, वडा सदस्य तुलाधरले भने। उनले न्यू रोडको फुटपाथ विवाद भएसम्म वडाको सेवा सडकबाट नै सञ्चालन हुने बताएका छन्। काठमाडौँ महानगरपालिकाले बजेटमै राखेको न्यू रोड फुटपाथ विस्तारमा 22 नम्बर वडाका वडा अध्यक्ष चिनीकाजी महर्जन सहित स्थानीयले विरोध गर्दा काम अगाडि बढ्न सकिरहेको छैन।